मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। हामीलाई पैसा सबै थोक हो कि जस्तो लाग्छ। पैसा भए त सबै थोक हुन्थ्यो भन्ने ठानेर नैतिक अनैतिक अनेक प्रकारले हामी पैसा पनि जम्मा गर्दछौँ। पैसाको माया यति धेरै लाग्दछ कि खर्चभन्दा सङ्ग्रहमै हामी जोड गर्दछौँ। पैसा नहुँदा पनि भएन भन्ने पिर, भए पनि खर्च हुन्छ कि भन्ने पिर, पैसाको मोहमा चुर्लुम्म डुबेको मान्छेलाई त्यसको संरक्षणकै चिन्ता हुन्छ। रात दिन पिरै पिरमा जुनी बितेर जान्छ। चार तले घर छ तर एकजना मान्छे माग्न आयो भने यत्रा बलिया हातखुट्टा हुने मान्छे पनि के लाज नभएर माग्न आएको जस्ता अनेक टिक्का टिप्पणी गरेर खाली हात फर्काइदिन्छौँ। बैङ्कमा करोडौँ रुपियाँ भएर के भएर यदि माग्नेले एक रुपियाँ पनि पाउँदैन भने। मायाको जाल कहाँ पैसामा मात्र सीमित छ र छोरा नाति र पनातिसम्म पुगेको छ। छोरा नाति भए त के के नहुन्थ्यो भनेर छोराको लोभमा दर्जन छोरी जन्माउन तयार छौँ हामी। आज भोलि नारी स्वतन्त्रता र सम्मानको जतिसुकै चर्का कुरा गरिए पनि तिनी नारी स्वतन्त्रताका कथित हिमायतीहरू दुईटा छोरीपछि पनि छोरो चाहिन्छ भनेर कम्मर कस्न छोड्दैनन्। कैयौँ पढेलेखेका तथा पुरुष र महिला फरक देख्ने भाषणबाजहरू पनि खुसु खुसु छोरी भए भनेर बुढेसकालमा पनि छोराका लागि मरिहत्ते गरेका देखिन्छन्। माया भनेको भ्रमको नाम हो। दर्शनशास्त्रमा मायालाई भौतिक वस्तुप्रतिको आसक्तिका रूपमा व्याख्या गरिएको छ। त्यसैले मायाको आयु लामो हुँदैन। वस्तुको आयु र मायाको आयुमा कुनै फरक हुँदैन। वस्तु रहन्जेल माया रहन्छ। वस्तुको अन्त्यसँगै मायाको पनि अन्त्य भएर जान्छ। प्रेम र माया समानार्थी जस्ता देखिए पनि यी दुईटा आकाश र जमिनको अन्तर छ। त्याग, करुणा र समर्पण प्रेमका चरित्र हुन्। प्रेम समयको सीमारेखाभन्दा माथि रहेको हुन्छ। प्रेम जहिले पनि आनन्ददायक हुन्छ र यसका कारण उत्पन्न खुसी लामो समयसम्म रहन्छ। प्रेम दैविक चरित्र हो। मायामा त्यो दैवीपन हुँदैन। माया आज छ भोलि छैन। भौतिक वस्तुको जन्म नै मायाको पनि परिवर्तन आउने गर्दछ। धरतीको जस्तो हृदय प्रेमको हृदय हो। धरतीको यो विशाल छातीमा सृष्टिका तमाम सिर्जनाहरूले उत्तिकै शान र मानका साथ बाँच्ने अवसर पाउँदछन्। बोट बिरुवा, वनस्पति, कीट पतङ्ग, जीव जनावर र मनुष्यसम्म सबैको हैसियत धरतीका लागि उत्तिकै छ। आकाशको सूर्यको प्रकाश एकसाथ बोट बिरुवादेखि मनुष्यसम्म छरिएको हुन्छ। म धरतीको श्रेष्ठ प्राणी हुँ भन्ने त मान्छेको धारणा हो। प्रकृतिले त सबैका आशाको छत, धरतीको आँगन, वायुको पर्खाल र सूर्यको प्रकाश बाहेक अरू के दिएको छैन। यो प्रेमको हृदय हो। घृणा र विषलाई पनि अमृतमा बदलेर प्रेमले विजय हासिल गर्न चाहन्छ। मान्छे एक सेकेन्ड पनि धरतीमा नटेकी उभिन सक्दैन। यसको बदलामा के कहिले मान्छेले धरतीलाई धन्यवाद दिने मौका पायो होला? कुनै एक सेकेन्ड मान्छेले धरतीप्रति कृतज्ञता प्रकट गर्ने अवसर पायो होला? मान्छेले गुण कहिले नसम्झिए पनि धरतीले प्रतिपल उसैको पैताला मुनि किल्चिएर बाँच्नुमा दुःख प्रकट गरेको छैन। यदि प्रेम हो, प्रेममा अभिभावकको जस्तो न्यानोपन हुन्छ। आमाले आफ्ना काखमा राखेर प्रेमको स्तनपान गराइरहँदा तिनका छोराछोरीले त्यही काखमा दिसा पिसाब गरेर हैरान पार्दछन्। तापनि आमाको हृदयमा कहिले घृणा र प्रतिशोधको भाव पैदा हुँदैन।
निस्वार्थ र निरपेक्षता नै प्रेमको खास परिचय हो। छोराछोरीहरू हुर्केर ठुला बडा हुन्छन्, उनीहरूको बिहेबारी सम्पन्न हुन्छ। तिनै छोराछोरी बाबुआमामा परिणत हुन्छन्, तापनि आमाले उनीहरूलाई गर्ने स्नेह केटाकेटी अवस्थाको जस्तै हुन्छ। छोराछोरी हुर्के बढे पनि आखिर ती आमाका लागि केटाकेटी नै हुन्। आमाको हृदयमा छोराछोरीप्रति जुन प्रेम भाव छ त्यो नित्य एक नाश छ, निस्वार्थ र ममतापूर्ण छ। त्यसैले सन्तानप्रतिको आमाको मातृत्व प्रेमको दिव्य उदाहरण हो। सबैप्रति करुणा प्राप्ति भन्दा त्यागमा विश्वास, कीट पतङ्गदेखि मनुष्यसम्मलाई अपनत्वको व्यवहार प्रेमका खास विशेषता हुन् र मायामा सीमा हुन्छ। छोरा, नाति, देश, समाज, मान्छे, पैसा, गरगहना, प्रसिद्धि, घर परिवार आदि मायाका सीमाहरू हुन्। प्रेम कहिले सीमा र बन्धन मन पराउँदैन, तर छाडा र विसङ्गत पनि हुँदैन। प्रेम त नदी हो, निरन्तर बगिरहन्छ। कसैले बाटो रोकेर कुनै सिमानामा कैद गर्न खोजे भने नदी नयाँ बाटो बनाएर हिँड्छ, तर बग्न छोड्दैन। उकालोबाट ओह्रालोतिरको नियम र अनुशासनमा निरन्तर सागरको गहिराई भेट्ने यात्रामा तेर्स्याइने तमाम काँडे पर्खाल र अवरोधहरूलाई छिचोल्दै नदी अविरल बगिरहन्छ। प्रेम पनि यही हो। बिहान भएपछि सूर्योदयमा एकै पटक सबैतिर प्रकाश फैलिए जस्तै प्रेमको न्यानो प्रकाश सबैतिर एकै पटक छरिन्छ। आजको समयले मायालुभन्दा प्रेमीको खोजी गरेको छ। छालाको रङ र अवस्था हेरेर व्यवहार गर्नेहरूबाट साँचो प्रेम पाउन सकिँदैन। आफ्नो जीवन र अर्काको जीवनलाई बुझेकाहरूले नै सबैको साझा समाजको निर्माण गर्न सक्दछन्। आज जनसङ्ख्या बढ्दो क्रममा छ। मानिसहरूको बाक्लो सङ्ख्याले बस्तीहरू ढाकिएका छन्, तापनि आपसी विश्वासको खडेरीमा मान्छे प्याक प्याक्ती छ। धेरै मान्छेका बीचमा पनि मान्छे एक्लो छ। व्यक्तिगत स्वार्थ, लोभ, अहङ्कार, काम वासना र कठोरताका कारण मान्छेभित्रको प्रेम दबेर बसेको छ। अन्तःकरणभित्र रहेको प्रेमको मूल घृणा र व्यक्तिगत मनोकांक्षाका पङ्क्तिहरू ढाकिएको छ। मित्रहरू, अब प्रेमको मूलमा लागेको घृणा र अविश्वासको धुलोलाई बढार्नुपर्छ। सेतो छाला र ठुला गालाका पछि मात्र दगुर्ने मायालुबाट सृष्टिका निरीह एवं नाजुक प्राणीको संरक्षण सम्भव छैन। ईश्वरलाई केन्द्रमा राख्दै दया, धर्म, करुणा, त्याग, मानवीय मूल्य र सत्यका प्रेमीहरू आजको समयका माग एवं आवश्यकता हुन्। निस्वार्थ सेवाको दर्शनबाट प्रशिक्षित भएर अब हामी पनि सबैप्रति सहिष्णु बन्दै मायालु बन्नतिर भन्दा प्रेमी बन्नतिर लागौँ। यसो भयो भने सायद घर र समाजबाट सम्बन्ध विच्छेद गरेर अलग जीवन बाँच्नुपर्ने अवस्था आउने छैन। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकाले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसन भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।